पास्टर रूपक, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि परमेश्वरको अनुग्रहले मानिसको जीवनमा कस्तो असर, कस्तो प्रभाव पार्दछ, उहाँ मात्र अनुग्रही हुनुहुन्छ भनेर मानिसले किन जान्न, थाहा पाउन आवश्यक छ?
हुन्छ, धन्यवाद छ पास्टर हरिज्यूलाई। जब परमेश्वरको अनुग्रह मानिसको जीवनमा कसरी प्रभाव भएको छ भन्ने विषयलाई हामी हेर्ने हो भने प्रस्थान 34 अध्यायमा त्यहाँनिर परमेश्वरले मोशालाई म अनुग्रही परमेश्वर हुँ भनेर त्यहाँनिर प्रष्ट रूपमा बताएको हामी देख्दछौँ। र त्यसै गरी यहोशूको पुस्तकमा पनि हामी 20 अध्यायमा गएर हेर्छौँ भने त्यहाँनिर परमेश्वर अनुग्रही परमेश्वर जसले चाहिँ आफ्नो अनुग्रहको शरण नगरहरू बनाउनु भएको कुरा हामी पाउँदछौँ त्यहाँनिर। किन भन्दाखेरिमा कुनै मानिसले अन्जानमा कसैको हत्या गर्यो भने, कसैलाई मार्यो भने अनि त्यो व्यक्तिहरूलाई चाहिँ शरण नगरमा लगेर राख्नका लागि परमेश्वरले चाहिँ त्यहाँनिर यहोशूलाई शरण नगर बनाउनका लागि त्यहाँनिर परमेश्वरले भन्नुभएको कुरा हामी पाउँछौँ। र प्रस्थान 34 अध्यायमा पनि त्यहाँनिर परमेश्वरले चाहिँ हजारौँ मानिसहरूलाई चाहिँ त्यहाँनिर अनुग्रह गर्नुभएको कुरा हामी त्यहाँनिर पाउँदछौँ। र मुख्य कुरा हामी यूहन्नाको पुस्तक 8 अध्यायमा गएर हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वरको अनुग्रह चाहिँ एउटा व्यभिचारमा पक्रेको स्त्रीमाथि त्यहाँनिर ठुलो प्रभाव भएको हामी देख्छौँ, जुन पाठद्वारा म आफै पनि धेरै आशिषित भएको छु। त्यहाँनिर यस्तो भएको छ, जब येशू ख्रीष्टले त्यहाँनिर शिक्षा दिनुभएको थियो अनि त्यो समयमा शास्त्री र केही फरिसीहरूले चाहिँ एउटा व्यभिचार गर्दै गरेको एउटा स्त्रीलाई पक्रेर ल्याउँछन् र उनीहरूले प्रभु येशू ख्रीष्टलाई यसरी प्रश्न गर्दछन्, गुरुज्यू, हामीले यस स्त्रीलाई व्यभिचार गर्दा गर्दै हामीले पक्रेर ल्याएका छौँ। अब मोशाको व्यवस्थाले यसरी बताउँदछ, कोही व्यभिचारमा पक्रेको छौ भने उसलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेर बताएको छ, अनि तपाईँले के भन्नुहुन्छ भनेर शास्त्री र फरिसीहरूले प्रभु येशू ख्रीष्टलाई प्रश्न सोद्धाखेरि त्यहाँनिर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरिमा, तिमीहरूमध्ये जो कोहीले पनि आजको दिनसम्म कुनै पनि पाप गरेका छैनौ भने उसैले पहिला ढुङ्गा उठाऊ र यस व्यभिचारमा पक्रेको स्त्रीलाई चाहिँ ढुङ्गाले हानोस्। अनि मानिसहरू त्यहाँनिर विवश हुन्छन्, सबैजनाले आफैलाई आफैलाई अध्ययन गर्दा सबैले पाप गरेका छन्, त्यो कुरा उनीहरूले महसुस गर्दछन्। किनभने रोमीको पुस्तक 3:23 प्रष्ट रूपमा लेखेको छ कि सबैले पाप गरेका छन् अनि उनीहरू सबैजना जान्छन्, तर त्यस व्यभिचारमा पक्रेको त्यो स्त्रीको अगाडि एकजना व्यक्ति त्यहाँनिर हामी खडा भएको हामी देख्छौँ। अनि उहाँले चाहिँ ढुङ्गाले हानेर त्यस स्त्रीलाई मार्न सक्नुहुन्थ्यो, तर त्यसो गर्नु भएन। अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। जब हामी येशू ख्रीष्टको विषयमा हेर्छौँ भने यूहन्ना 3:16 र 17मा प्रष्ट रूपमा बताएको छ कि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ संसारमा पापीलाई दोष दिनको लागि आउनु भएन, तर पापीलाई बचाउन आउनुभयो। प्रिय, पापीलाई नष्ट गर्न आउनु भएन, तर बचाउन आउनुभयो। हेर्नुहोस् त, त्यस व्यभिचारमा पक्रेको स्त्रीलाई चाहिँ त्यहाँनिर प्रभु येशू ख्रीष्टले अनुग्रह गर्नुभएको छ, अनुग्रहको परमेश्वर। त्यही कारणले परमेश्वरको अनुग्रहले चाहिँ प्रत्येक व्यक्तिको जीवनमा ठुलो प्रभाव परेको हामी देख्दछौँ। अनि म आफ्नो जीवनमा आफैलाई पनि जब मैले अनुग्रहको विषयमा, जब मैले अनुग्रही परमेश्वरलाई पाउनुभन्दा अगाडि म एकदमै श्रापित महसुस गर्दथेँ, तर जुन दिन मैले अनुग्रहको परमेश्वर, अनुग्रही परमेश्वरलाई मैले पाएँ, त्यस दिनदेखि मैले ठुलो छुटकाराको महसुस मैले गरेको छु। मलाई अनुग्रह गर्नुहुने परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँलाई धन्यवाद छ। बाइबलको परमेश्वरले साँच्चै नै प्रशस्त अनुग्रह गर्नुभएको कुरा यत्रतत्र देख्न सक्छौँ र विशेष गरी बाइबलमा ती कुराहरू, ती घटनाहरूलाई मानिसहरूको जीवनमा हामी देख्न सक्दछौँ।